अवार्डहरू लिइराख्नु भएको छ, पुरस्कारहरू लिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले स्वच्छ प्रतिस्पर्धा, हामीले जति स्वच्छ प्रतिस्पर्धा गर्न सक्यौँ अनि मात्रै हुन्छ। हामीले धेरै ठाउँमा हेरिरहेका छौँ, राष्ट्रपति रनिङ सिल्डमा धेरै होहल्ला हुने, लफडा हुने पनि भइरहेको छ। त्यस कारणले गर्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि यो खेल मैदानमा कुनै पनि कर्मचारीदेखि लिएर यहाँको अभिभावकदेखि लिएर यहाँ कुनै पनि दारू सेवन गरेर यहाँ भित्र पस्नुभयो भने हामीले कानुनी कारवाही गर्ने पनि भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुरा सबैको जिम्मेवारी हो। हामी यहाँ खेल खेलाउने आयोजकको कुरा मात्रै होइन, यहाँ सहभागी सबै विद्यालयका विद्यार्थी भाइ बहिनी, सरहरू, म्याडमहरू र यहाँको मुख्य गरेर यहाँको अभिभावकज्यूहरू सबै आफ्नो ठाउँमा सजग र सतर्क हुन सकियो भने हामीलाई यसलाई मर्यादित ढङ्गले सम्पन्न गर्छौँ। र यहाँबाट छनौट भएका सबै विद्यार्थी भाइ बहिनीहरू हामी जिल्लाको राष्ट्रपति रनिङ सिल्डमा हामी यहाँ उपस्थित गर्नको लागि नै हामी यहाँ छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जे अहिले योभन्दा बिहानैदेखि अहिलेसम्म जे तपाईँहरूले आफ्ना क्षमता प्रदर्शन गर्नुभएको छ, एकदम अनुशासनका साथ खेलाडी विद्यार्थी भाइ बहिनी भनेको एउटा अनुशासनमा बस्नुपर्छ, अनुशासन नै गहना हो भन्ने कुरामा कसैले भुल्नु हुँदैन। त्यस कारणले गर्दा जे अनुशासनका साथ आउनु फेरि अब हामी सुरु गर्दैछौँ, फेरि आफ्नो अनुशासन प्रदर्शन गर्नुहुनेछ भन्ने कुराहरू राख्दै हाम्रो यो उद्घाटन समारोह यही समापन भएको जानकारी गराउँछु र नियमित हाम्रो कार्यक्रम अगाडि सञ्चालन हुनेछ र सञ्चालन गर्नको निमित्त हाम्रा सबै अफिसियल ग्रुपहरूलाई, टिमहरूलाई सबैलाई म आफ्नो तर्फबाट अनुरोध गर्दै र अरू केही समस्या पर्यो भने पनि हामीले त्यो समस्यालाई सामूहिक समाधान गर्नेछौँ भन्ने कुराहरू राख्दै मेरो आफ्नो भनाइ यही मिट गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।